यही बिहिबार 10:30 बजे उसो रामकृष्ण रङ्गमञ्चमा भानु र पाला स्पेसल सो कालेबुङ प्रतिदिनले देखाउने सोच बनाएको छ। भानु र पाला कालेबुङमा मात्र यो स्पेसल सो प्रदर्शन भएको छैन। दार्जिलिङ, सिक्किम लगायत भारतको विभिन्न प्रान्तसितै विदेशमा पनि अघिबाट यो मञ्चन भइसकेको हो। अनि कालेबुङकै कलाकारहरूले खेलेको भानु र पाला हामी कालेबुङवासीले पनि एकचोटि हेरौँ, के छ यसमा भन्ने कुराको सोच बनाएर नै यो हामीले सोच बनाएको हौँ। र आगामी बिहिबारको दिन 10:30 बजे उसो रामकृष्ण रङ्गमञ्चमा हामीले यो देखाउने चाँजो मिलाएका छौँ। यसको निम्ति हामीले कसैलाई, सङ्गठन, व्यक्ति विशेषलाई हामीले अघिबाट पत्रचार गरेका छौँ। हामीले कुनै यसको निम्ति टिकट बनाएनौँ, टिकट सिस्टम गरेनौँ। हामीले पत्रचारको माध्यमबाट कुनै पनि सङ्गठनको प्रतिनिधिहरू, सङ्घ संस्था, पार्टीगत रूपमा सबैले आएर भानुको र पालाको कलाकारहरूलाई हेरेर अनि भानु र पाला स्पेसल सोलाई हेरेर कालेबुङकै कला पारखीहरूलाई प्रोत्साहन दिउँ भन्ने उद्देश्यले नै कालेबुङ प्रतिदिनले यो सोच बनाएर आगामी 7 नोभेम्बर यो प्रदर्शन गर्न गइरहेका छौँ। यो स्पेसल भन्ने कुरा रहेछ, अब 1, 2, 3 त होइन होला सायद स्पेसल है, यो चाहिँ उहाँलाई अलिकति सोधिदिनु भयो भने हुन्छ।
विशेष गरी हाम्रो खड्का भाइ र कालेबुङ प्रतिदिन च्यानलले यो एउटा इनिसिएटिभ लिएर भानुपाला स्पेसल चाहिँ कस्तो भने हाम्रो अब नाटकको इतिहासमा यो प्रथम नाटक होला जसले चाहिँ पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 पनि कभर गरिसकेको छ। र अब अहिले पार्ट 4 गरेको हामीले एक वर्ष बेसी भइसक्यो र यसलाई पार्ट 4 भन्नु मिल्दैन। पार्ट 5 यहाँ पोलिटिकल सिचुएसन चेन्ज नभएसम्म पार्ट 5 हामी पार्ट 5 बनाउँदैनौँ। त्यसले गर्दा बिचको छ। र कतिजना साथीहरूले भने होइन यसलाई 4.5 भन्दा हुँदैन पनि भने र हामीले यसलाई 4.2 स्पेसल भानुपाला भनेर हामी नामकरण गरेको छौँ र 4.2 स्पेसल भानुपाला छ। र यसलाई चाहिँ हामीले अब विभिन्न जग्गातिर गऱ्यौँ, मिरिकमा, खरसाङमा, दार्जिलिङमा, सिक्किमतिर गर्दैछौँ, तर कालिम्पोङमा हामीले गरेको छैनौँ। र खास त अब हामी आफैले गर्ने कुरा होइन, अर्गनाइजर चाहियो। र योपालि भाइले जुन अब इनिसिएटिभ र जुन कुरो मसँग राखे र मैले टिमलाई राखेँ र कालिम्पोङ अब तपाईँहरूको अब हामी लोकलै छौँ होइन, लोकलको अब यो चाहिँ नाटक चाहिँ अब लोकल्ली मान्छेले कतिजना हेर्नु पाएको छैन यो चिजलाई, दाजु हामी गर्छौँ नि भनेर चाहिँ राम्रो विषय हो, राम्रो चिज हो। अब हाम्रो पनि चाहना छ कि कालिम्पोङको वरिपरि यो एकदम कालिम्पोङको हरेक जग्गामा हामीले यो सो गर्न चाहन्छौँ, तर अब गर्ने मान्छे चाहियो, अर्गनाइजर चाहियो। र भाइले भने टाउन हलमा योपालि 7 तारिक चाहिँ गरिदिनुहोस् न यो भन्दाखेरि चाहिँ ठिकै छ, हामी गरिदिन्छौँ। र सब्जेक्ट विषयमा लिँदा चाहिँ अब कस्तो छ भने अब भानुपाला तपाईँहरू सबले हेरेको कुरो हो, पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4सम्म तपाईँहरूले हेरेको। र प्रेजेन्ट सिचुएसनमाथि हामी काम गर्छौँ र जहिले पनि भानुपालाको चाहना के छ भने भइसकेको कुरालाई भन्ने होइन, भविष्य के हो त, हामीले भविष्यमा के गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले देखाउने कोसिस गर्छौँ र यसमा पनि त्यही चिज छ। र अहिलेको प्रेजेन्ट सिचुएसन र हामीले के गर्नुपर्ने, कस्तो स्थिति आउँदैछ अगाडि र कसरी हामी अगाडि बढ्नुपर्छ भन्ने चिजलाई हामीले विशेष गरी देखाएका छौँ। र यो बिल्कुलै नयाँ चिज छ भानुपालामा। कतिवटा संवाद त पुरानै भए पनि तर कति धेरै चिज चाहिँ नयाँ हामीले यसमा समेटेको छौँ।